बिहान मात्रै मैले त्यो निर्वाचन समितिको सचिव लोकेन्द्र ओलीजी भनेर फोन गर्नुभएको थियो। उहाँलाई भने तपाईँहरू आउनुहुन्न, कहाँ आउने हो तपाईँले भन्नुहोस्, न तपाईँले भन्नुभएको छ न सचिवालयले भनेको छ, कहाँ आउनु त नि हामी झापामा? कागेबिट्टा आउने हो कि दमक आउने हो कि इलामको सिमानामा जाने हो कि बिहारको सिमानामा जाने हो कि वेस्ट बङ्गालको सिमानामा जाने हो कि कहाँ जाने हो त भनेको छैन तपाईँले, कसले भनेको छ त? तपाईँले भन्नुभएको छ भन्दा उहाँहरूसँग जवाब छैन। मैले त यतिसम्म भने अब तपाईँहरू त अब पारिश्रमिक लिएर अधिवेशन गर्न जानुभएको, त्यो पारिश्रमिक चाहिँ तपाईँको अध्यक्ष पङ्कज नेम्बाङको घरबाट दिने होइन नि, अखिल नेपाल फुटबल सङ्घमा दिने हो। तपाईँले सब त्यो उहाँहरूलाई जुन व्यवहार गर्नुभयो त्यो हामीलाई पनि गर्नुपर्छ, तपाईँले गर्नु भएको छैन, यो चाहिँ राम्रो हुँदैन भनेर मैले भने, यति नै। तर के छ भने अहिले आएर दुर्घटना भयो, खेलकुद परिषदले अहिले प्रतिबन्ध लगाएको परिस्थिति छ। यो परिस्थितिमा हामीले नेपाल सरकारको खेलकुद ऐनमा बसेर हामी त भोलि पनि जिल्लामा प्रतियोगिता गर्नुपर्छ, जिल्लामा क्लबहरूको प्रतियोगिता गर्नुपर्छ, विभिन्न उसमा गर्नुपर्छ। हामी एउटा नागरिकको हैसियतले पनि अब चाहिँ यो राज्यले चाहिँ खेलकुद परिषदले हामीलाई प्रतिबन्ध लगाएर यो निर्वाचन वैध छैन भनेको निर्वाचनमा हामी भाग लिन जाँदैनौँ भनेर हामी एउटा हाम्रो साथीहरू सल्लाह गऱ्यौँ र त्यो परिस्थितिमा हामी पुगेका छौँ र हामी अब झापा चाहिँ निर्वाचनमा भाग लिन जाँदैनौँ। यो निर्वाचन समग्र नेपाली फुटबलको लागि मात्र नभएर यो त सीमित व्यक्तिगत स्वार्थको लागि भएको निर्वाचन जस्तो देखिन्छ। यो निर्वाचन भनेको तपाईँको अब आउँदै गरेको एएफसी र फिफाको निर्वाचनको लागि एउटा प्रतिनिधि नेपालबाट प्रतिनिधि जानको लागि मात्रै मात्र चुनाव गर्न लागेको जस्तो लाग्छ। त्यही कारण पनि हामी यो चुनावमा भाग लिन्नौँ।
यो फ्रेस म्यान्डेट हुनुपर्छ, तहगत निर्वाचनहरू हुनुपर्छ। त्यो तहगत निर्वाचनले के हुन्छ भन्दाखेरि जिल्लाको पदाधिकारी मात्र चयन हुँदैन। तहगत निर्वाचनको मुख्य अर्थ, मुख्य कारण के हो भन्दाखेरि कम्तीमा चार वर्षमा चारवटा चाहिँ जिल्ला लिग हुनुपर्छ, चारवटा जिल्ला लिग हुनुपर्छ। जिल्लामा दुईटा डिभिजनको चाहिँ एउटा लिग हुन्छ, क्वालिफाइङ डिभिजन र नकआउट डिभिजन भनेर दुईटा लिग हुन्छ। क्वालिफाइङ डिभिजनमा 10वटा क्लब हुन्छ, नकआउटमा जति पनि हुनसक्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। नकआउट डिभिजनको च्याम्पियन दुईटा क्वालिफाइङ डिभिजनमा जाने हो, ए डिभिजनमा भनौँ न, ए डिभिजनमा जाने हो। ए डिभिजनको लिगबाट तपाईँको चाहिँ दुईटा क्लब चाहिँ तपाईँको चाहिँ नकआउट डिभिजनमा जान्छ। यसरी फुटबलमा त्यहाँ पनि फ्रेस म्यान्डेट के हो भन्दाखेरि जसले लगानी गर्छ, जसले फुटबलमा लगानी गर्छ, जुन पदाधिकारीहरूले फुटबललाई विकास गर्नलाई लगानी गर्छ, त्यो मान्छेहरू चाहिँ जिल्ला फुटबल सङ्घमा चाहिँ लिडरसिपमा आओस् भन्ने उद्देश्यका साथ बनेको चाहिँ यो चाहिँ विधान, यो इलेक्टोरल कोड हो। भनेपछि यो इलेक्टोरल कोडले चाहिँ लत्याएको छ। हेर्नुहोस्, अहिले जिल्ला फुटबल सङ्घमा अब महासाधारण सभा छ, सहायता भनेको छ उहाँहरूले, सहायता हो भने त साधारण सभा प्रत्येक साल हुनु पऱ्यो, अडिट रिपोर्ट प्रत्येक साल हुनु पऱ्यो। मेरो पालामा मैले चाहिँ तपाईँको हाम्रो पालामा हामीले चाहिँ प्यान दर्ता गर्ने सिस्टमलाई डेभलप गऱ्यौँ, तर त्यो प्यानलाई अपडेट गरेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले थाहा छैन। त्यसले गर्दाखेरि यो तहगत निर्वाचन चाहिँ तपाईँको चाहिँ फुटबल सङ्घको मात्र कुरा होइन, खेलकुद ऐन भनेको त 120वटा सङ्घलाई गभर्निङ गर्ने चाहिँ खेलकुद ऐन हो। फुटबल सङ्घलाई एउटा नियम हुने होइन, अझ लुते सङ्घले चाहिँ अर्कै नियम हुने त हुँदैन नि त। त्यसले गर्दाखेरि सबै खेल सङ्घहरूमा एउटै नियम हुनुपर्छ। अहिले थर्ड पार्टी इन्टरफेयर गर्नु मिल्दैन यो फिफाले।